Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
नमस्ते। बापरे सबै दाजु धडाधड फिल्म बनाउनुहुन्छ, धडाधड देखाउनुहुन्छ, यसपालि ढिलो गर्नुभयो, के होला कारण?
होइन, ढिलो त भएन। यो फिल्म जाउँडो पोखरा अब मौसिर 11मा लाग्दैछ। बनेको चाहिँ अलिकति टाइम 1.5-2 वर्ष भयो। जब सुटिङ सक्यो, पैसा नि सक्यो, त्यही भएर फिल्म ल्याउनै सकेन। अहिले पैसा आयो अनि रिलिज गर्दैछु मौसिर 11 गते।
कहाँबाट आयो पैसा? हामीलाई खुसीको भन्न मिल्छ? कसले दियो?
मजाले मिल्छ। बिचमा एउटा टिचर भन्ने फिल्म बनाइरहेको थिएँ सानो बजेटको, त्यो जहाँ गयो भयङ्कर चल्दैन, अनि त्यही पैसा ल्याएर जाउँडो पोखरा निकाल्न आँट्यो मौसिर 11 गते। अब चाहिँ
जाउँ हिँड पोखरा अल नेपाल मङ्सिर 11मा। यो पोखरै किन जाने? अरू ठाउँ पनि त थियो नेपालको।
जाने ठाउँ त धेरै नै छ, तर पोखरा जानलाई पनि यसमा चाँडै चाहिँ पुगिन्न। पोखरा जानलाई धेरै ठाउँ घुम्नुपर्छ यो फिल्ममा, त्यसैले गर्दा यसमा सर्लाही पनि पुगिन्छ यो फिल्ममा, जनकपुर पुगिन्छ, धेरै ठाउँ पुगेर बल्ल पोखरा पुगिन्छ यो फिल्ममा चाहिँ।
जाउँ हिँड देशको सबै ठाउँ भन्न मिलेन
सबै ठाउँ त मिलेन, अहिले चाहिँ पोखरा मात्रै छ।
भने चाहिँ केन्द्रित गर्नु भएको छ पोखरालाई,
पोखरालाई केन्द्रित गरेको छु टाइटलमा, तर फिल्म चाहिँ सबै ठाउँलाई सबै ठाउँमा पुग्ने टाइटल हो जस्तो फिल्म हो, महाकालीसम्म पुग्ने फिल्म हो जाउँडो पोखरा।
मेचीदेखि महाकालीसम्म यो फिल्म हैन।
हजुर,
हलमा पुग्ने आफ्नो ठाउँमा चाहिँ सिनको लागि पुग्ने चाहिँ पोखरा, सर्लाही, वीरगञ्ज कता।
सर्लाही, वीरगञ्ज, काठमाडौँ, जनकपुर, पोखरा सबै ठाउँमा सिनमा चाहिँ पुग्नुहुन्छ यो फिल्ममा चाहिँ।
बापरे बापरे दाजु, धेरै गोटा फिल्म, कति गोटा बनाउनु भयो अहिलेसम्म फिल्म?
अहिलेसम्म 28वटा फिल्म बनाएँ मैले।
रे बापरे बापरे, 28वटा भनेपछि त राम लगातार हैन? कति वर्ष लाग्यो यो 28वटा बनाउन?
हजुर, 28वटा बनाउनलाई सुरु गरेको त 20 वर्ष भइसक्यो। त्यो टाइम अनुसार चाहिँ कम नै हो मैले 28वटा भएको। सुरुमा 2-4 वर्ष चाहिँ एक दुईवटा फिल्म बनाएर काम खोज्दैमा ठिक भयो। त्यसपछि अनि 5-6 वर्षपछि जब फिल्म आउन थाल्यो, अर्कै अर्कै चक्करतिर लागेर फिल्म कम भयो।
चक्कर के हो यो?
चक्कर त्यो के हो, बाहिरी चक्करले पनि अलिकति बिगार्यो,
फिल्मी चक्कर भन्दा बाहिरको चक्कर क्या? इलु इलुको चक्कर थियो कि क्या हो दाजु?
अलिअलि इलु इलुको चक्कर पनि थियो।
रे बापरे बापरे, आज दाजुको धेरै कुरा सुन्न पाइने भयो।
अनि त्यसपछि अब अहिले आएर चाहिँ होइन फिल्म मात्रै गर्नुपर्छ भनेर 28वटा फिल्म पुगेको छ। तर धेरै फिल्म हो, तर मेरो टाइम अनुसार चाहिँ कम हो जस्तो लाग्छ।
जाउँ हिँड पोखरा किन हेर्ने रे दाजु? हामी
जाउँडो पोखरा चाहिँ किन हेर्ने भन्दा रमाइलोको लागि हेर्ने हो। शोभित बस्नेतले फिल्म बनाउँदा जहिले पनि मनोरञ्जनको खजाना बनाउँछ, त्यो मनोरञ्जनको खजाना यसमा छ। मरिमरि हाँस्ने, मरिमरि नाच्ने, सिटी ताली बजाउन रेडी हुने, रमाइलो लिएर 2.25 घन्टासम्म जाउँडो पोखरामा बस्नको लागि बनेको छ जाउँडो पोखरा।
सबैजनालाई हाँस्नको लागि, रोदनको लागि त सबैलाई भन्छ, विशेष के छ?
हजुर, विशेष केही पनि छैन मेरो फिल्ममा, म विशेष केही पनि बनाउँदिनँ, तर 2.25 घन्टा बस्दाखेरि दर्शकहरूलाई आनन्द चाहिँ आउँछ, त्यही फिल्म बनाउँछु शोभित बस्नेतले।
शोभित बस्नेत दाजुलाई धेरैवटा आरोप पनि लागेको छ, लेकिन यो आरोपको कुराकानी पेच फेरि हामी गर्छु नै। लेकिन यो जाउँ हिँड पोखरा चाहिँ 2 वर्ष लाग्यो लेख देखाउनलाई।
2 वर्ष लाग्यो। हजुर,
बाफरे, भरमग्दो प्रयास गर्नुभयो।
भरमर्दो प्रयास गरेँ, एकदम गरेँ। अब अलिकति जान्ने भएर यसमा बढी पैसा पनि खर्च गरेँ। अनि यसमा चाहिँ अरू फिल्मभन्दा मेरो बढी, किनभने मेरो 28वटा फिल्म भयो नि, जाउँडो पोखरा चाहिँ 25औँ फिल्म।
कति टाका लाग्यो?
25औँ फिल्म भएर चाहिँ भयङ्कर गर्नुपर्छ भनेर कथा लेख्दा हेलिकप्टर पनि राखियो, प्लेन पनि राख्यो, ठाउँ ठाउँ राख्यो। राख्योपछि 25औँ फिल्म भनेपछि गर्नै पर्यो। गर्दा गर्दै गर्दा गर्दै पैसा पनि त्यहीँ सुटिङमा खतम भयो। अनि त्यसपछि थन्क्यो फिल्म। अब अहिले आएर चाहिँ अब रिलिज हुँदैछ, तर बहुत सलिड, राम्रो, एकदम त्यो उत्कृष्ट फिल्म चाहिँ बनेको छ जाउँडो पोखरा।
केही पनि छैन फिल्ममा भन्नुहुन्छ, फेरि सोलिड बनाएको छ भन्नुहुन्छ, के भनेको?
सलिड भन्नाले जस्तो यसमा एक्सन आउँछ, सलिड आउँछ, गीत सङ्गीत आउँछ, अत्यन्त राम्रो आउँछ, हाँस्नुहुन्छ फिल्मभरि मजाले हाँस्नुहुन्छ, सबै इन्टरटेनमेन्ट भएको फिल्म हो भन्न चाहन्छु।
इन्टरटेनमेन्टले भरिएको फिल्म। फिल्ममा त हाम्रो सबैलाई भन्छ क्या, इन्टरटेनमेन्ट चाहिन्छ, इन्टरटेनमेन्ट चाहिन्छ, इन्टरटेनमेन्ट चाहिन्छ। सबैजनाले मनोरञ्जन लिन जान्छ, सन्देश लिन कोही जाँदैन हैन?
हो, सन्देश लिने फिल्म बनायो भने चल्दैन भनेर चाहिँ भानुभक्तले, बसन्तीले, प्रेम पिण्डले, धेरै फिल्मले चाहिँ सन्देश दिएको फिल्म चाहिँ चल्दैन, मनोरञ्जन दिएको फिल्म चल्छ भन्ने चाहिँ प्रुभ गरिदिनु भएको छ। त्यही भएर हामी चाहिँ कमर्सियल निर्माता निर्देशक भएर मनोरञ्जनै दिन मात्रै खोज्छौँ।
भनेपछि प्रोड्युसर बाँच्नेमा तपाईँ ग्यारेन्टी हुनुहुन्छ यो फिल्मबाट।
मजाले छ, किनभने मैले अहिलेसम्म जति पनि फिल्म बनाएँ त्यो प्रड्युसरहरूले मसँग दोहोऱ्याइ दोहोऱ्याइ काम गर्नुभएको छ। म चाहिँ बारम्बार एउटै कुरा भन्छु, म पहिला कथा हेरेर अब बजेट निकाल्नु भन्दिनँ, तिम्रो बजेट कति हो त्यो बजेटमा त्यो अनुसारको कथा बनाएर फिल्म बनाउँछु, जसले गर्दा प्रड्युसरको बजेट रिकभर भएको छ, उहाँहरू बाँच्नु भएको छ, दोहोऱ्याएर फिल्म बनाउन सक्नु भएको छ।
ल लभली लभली श्रोताहरू, बजेट हेरेर कथा लेख्नुहुन्छ।
हो, बजेट कति छ? जस्तो मैले कथामा जस्तो मैले कथा लेखेर 1 करोडको बजेटको प्रोड्युसरसँग 30 लाख रुपियाँ छ भने मैले के गर्ने त?
कुन बजेटमा फिल्म बनाउने?
म सिधै भन्छु तपाईँसँग कति पैसा छ, यति पैसा छ, अब त्यो अनुसारको हामीले कथा तयारी गरौँ। यसले गर्दा म 20औं वर्षदेखि टिकेको छु बजेट अनुसार।
सानो कथा ल्याउँ, विषयवस्तु सानो ल्याउँ।
त्यही भएर गर्दा म प्रकाश थापा दाईहरू हुँदाखेरि त्यति बेला नै कम्पिटिसन गरेर बसेँ। बिचमा अर्को नारायणपुरी दाईहरू, ज्ञानेन्द्रजीहरू आउनुभयो, उहाँहरूसँग नि कम्पिटिसन गरेर बसेँ। अहिले भाइहरू आउनु भएको छ, उहाँहरूसँग नि कम्पिटिसन गरेको छु। फेरि म 10औं वर्ष 20औं वर्ष फिल्म लाइनमा डाइरेक्सन गरिरहेको हुन्छु, उहाँहरू कोही पनि यो लाइनमा हुँदैन, तर शोभित बस्नेत भइरहेको छ। यो बजेट अनुसार र दर्शकको चाहना अनुसार गएको भएर यस्तो भए जस्तो लाग्छ मलाई चाहिँ।
बाफ रे बाफ रे, भयङ्कर छुच्चो पनि अनि रमाइलो पनि दाजु भन्छु म तपाईँलाई।
हो,
छुच्चो भन्दा रिसाउनु त हुन्न नि,
हुँदैन हुँदैन, म छुच्चो भन्दा नि चतुर भन्छु म आफूलाई चाहिँ।
चतुर कलभर, रङ्गरेजीमा कलभर भन्छ क्या।
समयअनुसार कसरी जाने, समयअनुसार के गरी बढ्ने भनेर म त्यसरी हिँड्छु।
भनेपछि समयअनुसार बढ्नको लागि त सबैजनाले कोही नयाँ धारको मान्छे ल्याउँछ, कोही पुरानो धारको ल्याउँछ। तपाईँले पुरानै पुरानो धारको मान्छे ल्याएर खेलाइरहनु भएको छ। समयको माग त पुरानो धार र नयाँ धारको मिक्स गराउने भन्ने पनि छ अरे।
होइन, त्यो पनि होइन, किनभने म जे छ त्यो अनुसार हिँड्छु। जस्तो मेरो अहिले जाउँडो पोखरामा रेखा थापाजी हुनुहुन्छ, जीवन लुइटेलजी हुनुहुन्छ। जे रेखा थापाले चाहिँ र जीवन लुइटेलले सबै फिल्म हिट दिएका छैनन्, तर उहाँहरूको फ्लप फिल्म पनि अरू धेरै कलाकारको हिट बढी बिजनेसभन्दा बढी सेयर भइरहेको हुन्छ। यसले गर्दा समयअनुसार जाने। यसले गर्दा म फेरि फ्याक्ट कुरो भन्छु भने, जसले गर्दा मलाई जहाँसम्म लाग्छ फिल्म लाइनमा 90% मान्छेले शोभित बस्नेतलाई गाली नै गर्छन्। त्यही भएर तपाईँ पनि कुनै फिल्मी माहौलमा 10जना मान्छे छ भने तपाईँ त्यहाँ बिचमा शोभित बस्नेत भनिदिनुहोस्, त्यहाँ 9जनाले चाहिँ त्यो शोभित बस्नेत भनेर मलाई गाली गर्न थालिहाल्छ।
त त्यस्तो किन बन्ने त, राम्रै मान्छे बन्ने नि।
होइन, मलाई चाहिँ गाली खान पाएन भन्ने टेन्सन हुन्छ। म घर जाने बेला एकचोटि सोध्छु, मलाई किन फिल्म लाइनमा सबैले कसले कहाँ के भन्यो भनिहाल्छ। आज कसैले गाली गरेन भन्ने लाग्यो भने यसो सोध्छु, म फिल्म लाइनबाट हटेँ कि क्या हो, म सिद्धि कि क्या हो जस्तो लाग्छ। जब गाली गर्छ यो फिल्म लाइनमा शोभित बस्नेतको अझ दबदबा रहेछ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। त्यसले गर्दा जति सक्दो म चाहिँ गाली खान तयार हुन्छु।
लभली लभली श्रोताहरू, हाम्रो कलाकारहरू त हाम्रो टेक्निसियन दाजुहरू या डाइरेक्टर प्रोड्युसर जो भए पनि, जो पनि मान्छे हुन्छ कि गाली र तालीको भोको हुन्छ भने जस्तै दाजु ताली भन्दा गालीमा अलिकति भावुक हुनुभयो।
हो, फिल्म लाइनको र धेरै मिडियाको 90% मान्छेको गाली र दर्शकहरूको तालीले शोभित बस्नेत अहिलेसम्म काम गरिरहेको छ।
भनेपछि यो ताली पाउनको लागि कति गोटा हल पाउनु भयो तपाईँले?
मैले अब यसमा पनि भनौँ, अब मौसिर 11 लाग्दैछ, जब मैले फिल्म जाउँडो पोखरा चलाउँछु भन्न साथै लगभग काठमाडौँ भ्याली र भ्याली बाहिर गएर मैले 75 देखि 80वटा हल पाइरहेको छु। यो पनि मेरो लागि खुसीको कुरा हो जस्तो लाग्छ होइन। एकैचोटि यति हल पाउनु भनेपछि जब हलले साथ दिएछ, डिस्ट्रिब्युटरहरूले साथ दिनुहुन्छ, दर्शकले साथ दिनुहुन्छ र मैले भनेको कलाकार आएर मलाई खेलिदिनुहुन्छ भने दुई चारजना धेरैले गाली गरेर केही पनि फरक पर्दैन कि जस्तो लाग्छ।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।